भर्खरै नयाँ ठाउँ या सहरमा विद्या हासिल गर्नलाई घर छोडेर आएका हुन्छन्। ती दुवै अब कलेज लाग्ने बेला भयो अनि उनीहरूको लागि अब एउटा नयाँ सुरुवात आफ्नो जीवनको मोडमा हुन गइरहेछ। खुसी, हर्ष, आनन्द अनि साथै साथ डर पनि लागिरहेको छ। एउटा विश्वासी अनि अर्की अन्यजाति हुन्छन्।
हेलो एबिगेल, कस्तो छौ?
म राम्रै छु, तिमी?
म ठिकै छु त साथी। अनि भोलि 10 बजी कलेज छ है।
10 बजी रहेछ है।
अँ, आउँदैछौ?
आउँदैछु नि। सुन न, तिमी के लाउँदैछौ? अलिक सिम्पल भएर आऊ है, किनभने भोलि हाम्रो पहिलो दिन हो। First impression is last impression जस्तै।
अँ साथी, कलेज हो नि अब त। के गर्नु, मैले त नयाँ लुगा किनेर आएको छु। कलेजमा नक्कल नपारेर चाहिँ कहिले पार्नु साथी? अनि तिमी त स्कुलमा जस्तै बाइबल बोकेर आउँछ होला है कलेज आउँदा पनि।
अँ, बाइबल बिना त म कहाँ हिँड्छु र?
ल ल, त्यसो भए हामी कलेजमै भेटौँ त है।
ल।
ल, बाई।
कलेज लागेको केही महिना पश्चात इक्जामको बादमा सेकेन्ड सेमेस्टर सुरु हुन गइरहेछ।
Good morning, ma'am.
मैले तिमीहरूको यो पालिको फर्स्ट सेमेस्टरको पेपर लिएर आएको छु and I'm not happy with it. You should be among yourself. Lakshmi, stand up. तिमी चाहिँ के हो? योपालि पनि फेल। सेकेन्ड इयरहरू पुग्ने इच्छाहरू छैन क्या हौ तिम्रो? क्लासमा हेऱ्यो, फोन चलायो, बस्यो, पढ्नुमा ध्यान केही छैन। Explain to me one thing what you have learned till now. Can you? गाली गर्छ अरे? मैले गरेको मेहनत चाहिँ खोइ? तिमीहरू स्कुल कलेज के गर्न आएको? पढ्नका लागि कि घुम्नका लागि? स्याटरडे सन्डे थियो घुम्न मात्रै। आमा बाउको पैसा खर्च गर्न मात्रै आएको तिमीहरू यहाँनिर? I'm just fed up with you all. Do what you all want to.
Guys, म त पास भएँ। लक्ष्मी, के भयो?
म त फेल भएछु नि। फर्स्ट सेमेस्टरमा पनि फेल, अहिले पनि फेल। हरेस लाग्यो हौ मलाई त।
होइन साथी, त्यस्तो भन। म तिम्रो निम्ति प्रार्थना गरिदिन्छु है। अहिले फर्स्ट सेमेस्टर त हो, केही महिना त भएको छ, यति छिटो हरेस किन खान्छौ? अझै सेमेस्टरहरू रहेको छ, म तिमीलाई सहायता गर्छु नि है, हामी सँगै पढ्नुपर्छ।
होइन साथी, तिमीलाई त मसँग हिँड्नु पनि लाज लागिसक्यो होला है।
किन लजाउनु र? फेल त सबै हुन्छ, कहिले राम्रो मार्क्स आउँछ, कहिले नराम्रो मार्क्स आउँछ। यसै नै ज्ञानी र मूर्ख छुट्याउनु कहाँ मिल्छ र? म पनि त्यस्तो ज्ञानी कहाँ हो र?
होइन साथी, हरेस लाग्यो यो कलेज लाइफ त। म मेरो आमालाई फोन गरेर के भन्नु साथी?
होइन साथी, क्यान्टिनमा गएर हामी केही चियाहरू पिएर यस कुरालाई गरौँ।
क्यान्टिनमा?
अँ, क्यान्टिनमा।
अन्त भन न साथी।
साथी, तिमी खाँदो रहेछौ। तिमीले चाहिँ मेरो जीवनको कुरा सुन्यो भने झन् कति छक्कै पर्छौ होला।
के कुरा छ हौ साथी? तिमी त जहिले पनि हाँसी खुसी देख्छौ, कलेजमा पनि क्लासमा पनि जहिले पनि हाँसेको, के कुरा छ हौ साथी?
हो त है, तिमीले मलाई कहिले उदास देखेको छैनौ है। परमेश्वरले नै मलाई आनन्द दिएको हो नि।
हो र साथी, के कुरा छ हौ त्यस्तो?
ल त, मैले यो कुरा कसैलाई भनेको छुइनँ है, तिमीलाई सान्त्वना दिनुको लागि मात्रै भन्दैछु। तिमीलाई थाहा छ, मेरो मुटुमा छेद पो छ त।
हँ? मुटुमा छेद साथी?
अँ साथी।
तिमीले मलाई यो कुरा कहिले पनि भनेको थिएनौ त। कहिलेदेखिको ट्रिटमेन्ट गर्दैछौ?
अँ साथी, ट्रिटमेन्ट गर्दैछु र साथै मेडिसिन पनि लिइरहेको छु। र सबैभन्दा ठुलो कुरा, मैले यसको निम्ति परमेश्वरलाई प्रार्थना गरिरहेको छु र आज म जे छु उहाँको अनुग्रहको कारणले गर्दा मात्र छु।
के भन्यौ साथी, तिम्रो यस्तो हाँसी खुसी अनुहारको पछि यस्तो ठुलो कुरा लुकेको रहेछ। अनि तिम्रो परमेश्वरलाई त म पनि आजकल धेरै विश्वास गर्न थालेको छु। के तिमी चर्च जान्छौ आजकल साथी?
अँ, जाँदैछु नि।
ए, कति बजी छ हौ चर्च?
ठिकै छ, योपालि तिमी 10 बजी तयारी भएर बस, म तिमीलाई तिम्रो घरको बाटोबाट पनि चर्च लैजान्छु है।
ए ल ल साथी, त्यसो भए म पनि तिमीसँग जान्छु है त।
त्यही राति लक्ष्मी निराश भएर आफ्नो आमालाई कल गरेर आफ्नो साथी अबिगेलको विषयमा सबै कुरा बताउँछिन्। यति राति कसको कल होला? ए, छोरी लक्ष्मीको पो रहेछ। हेलो।
हेलो।
आज यति बेला छोरी तिमी सुतेको छैनौ? सबै कुरा ठिकै छ?
हजुर आमा।
के भयो छोरी, तिमी रुँदैछौ?
होइन आमा,
भन न छोरी।
मेरो साथी आबिगेल थियो नि आमा।
ए अबिगेल, के भयो नि उसलाई?
यति राम्रो केटी छ, क्लासमा पनि पढ्नुमा पनि ब्रिलियन्ट, तर आज मलाई
अनि के भयो छोरी?
पुरा दुःखद कुरा भनेको छ आमा।
होइन छोरी, अब मानिस भएपछि यो संसारमा सुख दुःख त सबैलाई हुन्छ नै। छोड छोरी, अब तिमी यति टाढामा छौ पढ्नका निम्ति, अब छोड।
हजुर
तिमी पछि भ्याकेसनमा आएपछि आफ्नो साथी अबिगेललाई पनि लिएर आउनु, अनि हामी सँगै बसेर यसको विषयमा कुरा गर्नुपर्छ नि। ल छोरी, सुत अहिले तिमी। Good night.
हुन्छ आमा, गुड नाइट।
लक्ष्मीले आफ्नो जीवनमा कहिले पनि सफलता हासिल गर्न सकेकी थिएनन्। यसकारण उनको जीवनमा अशान्ति, निराशाले छाएको थियो। तर उनको साथी अबिगेलको जीवनमा यस्तो भयानक रोग भए तापनि उनी सधैँभरि खुसी रहन्थिन्। उनको यस्तो जीवन देखेर लक्ष्मीले पनि एक दिन चर्च जाने इच्छा गर्छिन्। अबिगेलले आफ्नो साथी लक्ष्मीलाई प्रभुको एकजना दाससँग भेटाउँछिन् अनि लक्ष्मीले प्रभुको दासबाट प्रभुको विषयमा धेरै ज्ञान प्राप्त गर्छिन् अनि प्रभुलाई आफ्नो जीवनमा मुक्तिदाताको रूपमा ग्रहण गर्छिन् अनि अब उनको नाम लक्ष्मीबाट लिडियामा परिवर्तित हुन्छन्।
जय मसीह अङ्कल।
जय मसीह अबिगेल, कस्तो छौ?
हजुर, राम्रै छु।
अनि कति कामयाब छौ होइन?
ऊ चाहिँ मेरो कलेजको साथी लक्ष्मी हो कि,
नमस्ते अङ्कल।
नमस्ते। अनि भन न,
अनि उसले पनि परमेश्वरको बारेमा बुझ्ने इच्छा गरेको छ, त्यसै कारणले गर्दा तपाईँ भएकोमा आएको नि। तपाईँले के कुराहरू बुझाइदिनुहोस् न।
बस न बस।
हुन्छ अङ्कल।
अनि नानी, तिम्रो नाम चाहिँ के अरे?
लक्ष्मी अङ्कल।
ए लक्ष्मी। अनि अहिले तिमी के गर्दैछौ?
म एबिगेलसितै कलेजमा हामी एउटै क्लासमा पढ्छ अङ्कल।
ए, अनि अब तिमीले प्रभु येशू मसीहको बारेमा सुनेको छौ?
हजुर अङ्कल, धेरै बुझेको छु, साथीले पनि मलाई सुनाएको छ।
ए, तिमी विश्वास गर्छौ?
हजुर, आजकल त धेरै विश्वास गर्छु अङ्कल।
अनि तिमी त बाइबल पढ्छौ नानी?
हजुर अङ्कल, मलाई एबिगेलले पनि गिफ्ट दिएको थियो कि, अनि आजकल पढ्दैछु।
ए, अनि बाइबलमा लेखेको छ नि, पहिला यूहन्ना 1:7मा, "The blood of Jesus Christ his Son shall cleanse us from all our sins."
हजुर।
यो कुरा पढेको छौ तिमीले?
हजुर अङ्कल, पढेको छु।
ए, अनि साँच्ची नै विश्वास गर्छौ यो कुरामा?
हजुर अङ्कल।
ए, अनि अझै एउटा भर्स छ नि, यूहन्ना 14:6मा प्रभु येशू मसीहले भन्नुभएको छ, म बाटो, सत्य र जीवन।
हजुर अङ्कल।
पढेको छौ तिमीले?
हजुर अङ्कल।
ए, त्यसो भए तिमीलाई त निकै आउँदो रहेछ।
हजुर।
तिमी ग्रहण गर्नु पनि रेडी रहेछौ।
हजुर।
तिमी ग्रहण गर्नु चाहन्छौ?
हजुर अङ्कल।
ए, त अब ग्रहण गर्नुको लागि तिमीले प्रार्थना गर्नुपर्छ। अनि प्रभु येशू मसीहको रगतले चाहिँ तिम्रो पाप धुइ माग्नुपर्छ, होइन?
हुन्छ।
अनि प्रभु येशू मसीहलाई चाहिँ तिम्रो मुक्तिदाता अन्त सृष्टिकर्ता भनेर चाहिँ अप्नाउनुपर्छ।
हुन्छ।
अब ग्रहण गर्नुको लागि चाहिँ घोडामा बस्नुपर्छ नानी।
ए हुन्छ अङ्कल।
जस्तो अबिगेलले टाउकोमा चुन्नी ओढिरहेको छ, त्यसै ओढ्नुपर्छ होइन।
हजुर। हुन्छ।
तिमी आफै गर्छौ या म मेरो पछि पछि भन्छौ?
म आफै गर्छु। प्रभु येशू मसीह, तपाईँले मलाई मेरो साथी एबिगेलद्वारा अङ्कलसित यो टाइम दिनुभयो अनि मलाई क्षमा क्षमा अनि मेरो खातिर तपाईँ क्रुसमा चढ्नुभएको रहेछ प्रभु। प्रभु येशू मसीह, आज मैले गरेको मेरो शिरदेखि पगसम्म भएको सबै अधर्महरू तपाईँले बगाउनु भएको त्यस कलवरी क्रुसमा मलाई पनि प्रभु तपाईँको रगतले मेरो सबै पापहरू धोइदिनुहोस् अनि तपाईँको छोरी बनाइदिनुहोस्। अब होस् प्रभु, म तपाईँको छोरी हुन्छु। यो छोटो बिन्ती प्रार्थना प्रभु येशू मसीहको नाममा राख्छु, सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। आमेन।
विचलित थिए यस संसारमा, चोट र व्यथा धोका यहाँ, पाइन खुसी यस जीवनमा, पाए मैले आनन्द ख्रीष्टमा। विचलित थिए।
नानी, अब तिम्रो अबदेखि चाहिँ तिम्रो नाम लक्ष्मी होइन तर लिडिया ल।
हुन्छ।
म नाम मन पर्यो?
हजुर।
अबदेखि चाहिँ अब तिमी अबिगेलसँगै चर्च आउनु ल सन्डे।
हुन्छ।
जय मसीह।
लिजियाले आफ्नो जीवनमा प्रभु येशू मसीहलाई मुक्तिदाताको रूपमा ग्रहण गरे अनि उनको नाम अब लक्ष्मीबाट लिजियामा परिवर्तित भए। अर्को दिन लिजिया नयाँ अनि परिवर्तित जीवन लिएर फेरि पनि कलेजमा सबै उनको साथीहरूसँग उनको भेटघाट हुन्छन्।
ए हाई, कस्तो छौ साथी हो? अनि साथी हो, म धेरै खुसी छु।
किनभने मैले नयाँ जीवन पाएको छु। मैले त प्रभु येशू मसीहलाई ग्रहण पो गरेको छु नि साथी हो। हो त साथी, बस न, तिमीहरूलाई पनि यसो सुनाउन चाहन्छु।
लिजियाले पाएको प्रभु येशू मसीहको विषयमा आफ्नो सबै साथीहरूलाई बताउँछिन् अनि उनको मनमा उठेका सबै प्रश्नहरूको उत्तर लिजियाले परमेश्वरको पवित्र शास्त्र बाइबलबाट उनीहरूलाई उत्तर दिन्छन्। अनि सबै उनका साथीहरूले प्रभु येशू मसीहलाई आफ्नो जीवनमा मुक्तिदाताको रूपमा ग्रहण गर्छन्। अनि लिजियाका सबै साथीहरूले पनि प्रभु येशू मसीहबाट साँचो आनन्द अनि शान्तिलाई प्राप्त गर्छन्। एक दिन अचानक फेरि लिजियालाई कल आउँछन् उनको साथी अबिगेलको मम्मीबाट।
हेलो।
हेलो, लिडिया हो?
ए हजुर।
म एबिगेलको मम्मी बोलेको है।
ए हजुर आन्टी, जय मसीह।
जय मसीह नानी, तिमीलाई एउटा सानो इन्फर्मेसन दिनु थियो।
हजुर।
एबिगेल साह्रो सिरियस छ है, ऊ हस्पिटलमा एडमिट छ।
आन्टी, अबिगेल हस्पिटलमा आन्टी?
नानी,
कहिलेदेखि एडमिट भएको आन्टी?
हप्ता दिन भयो नि नानी। तिमीलाई थाहै छ उसको मुटुको रोगले गर्दा ऊ सिकिस्त भएको छ। त्यही कारणले गर्दा ऊ हस्पिटलमा छ।
हजुर। ए हजुर आन्टी, म प्रार्थना गरिदिन्छु नि उसको लागि।
ल छोरी, तर उसले तिम्रो निम्ति एउटा सानो मेसेज दिएको छ है।
हजुर, भन्नुहोस् न आन्टी।
तिमीले प्रभु येशू मसीहकोबाट जो पाएको छौ त्यसलाई थामिराख्नु भनेको छ है।
हजुर। ए हुन्छ आन्टी, हुन्छ।
ल छोरी, जय मसीह।
हुन्छ आन्टी, जय मसीह।
अब लिजिया छुट्टीपछि आफ्नो आमालाई भेट्न घर जान्छिन्।
आमा, आमा।
है छोरी, तिमी आइपुग्यौ?
हजुर आमा।
तिमी त यसपालि त निकै खुसी पो छौ त हौ।
हजुर आमा, म धेरै खुसी छु किनभने मैले साँचो आनन्द अनि शान्ति पाएको छु आमा।
के भयो तिमीलाई? कस्तो साँचो शान्ति आनन्द हौ?
आमा, मैले प्रभु येशू मसीहलाई ग्रहण गरेको छु।
के भन्छ प्रभु येशू?
हजुर।
त्यस्तो नीच धर्मलाई तिमीले कसरी अपनायौ? मैले त तिमीलाई यति टाढा त पढ्न पो पठाएको त। मलाई नसोधिकन तिमीले आफ्नो जीवनमा यस्तो ठुलो कदम उठायौ? हुन सक्दैन यस्तो त।
होइन आमा, मैले जो परमेश्वरलाई अपनाएको छु उहाँ साँचो उद्धारकर्ता हुनुहुन्छ, जसले हामीलाई सबै पापहरूबाट मुक्ति दिन सक्नुहुन्छ।
पाप के भन्छौ? मैले त केही पाप गरेको जस्तो त लाग्दैन, आफूलाई त धर्मी नै लाग्छ नि।
होइन आमा, हामी जन्मँदै पापी हौँ अनि हामी हाम्रो हृदयमा जन्मँदैदेखि नै हामी पाप गर्दै आएका हुन्छौँ। अनि त्यसैले उहाँ क्रुसमा जानुभएको थियो आमा।
ए हो र, अब म पनि बुझ्नु पर्यो।
ए कल पो आएछ आमा मेरो।
हेलो,
हेलो।
लिजिया बोलेको हो?
हो त साथी।
एउटा खबर पायौ आज?
ए अँ, पाएको छुइनँ त साथी।
अबिगेल हाम्रो बिचमा रहेन नि।
हँ?
के भयो छोरी?
उसलाई त प्रभुले आफ्नो महिमामा उठाइलानु भयो नि।
के भन्छौ?
हो साथी, उसलाई त प्रभुले आफ्नो महिमामा उठाइलानु भयो।
के भयो, के भयो?
कहिले मिलन, कहिले बिछोड, कहिले हाँसो, कहिले रोदन, कहिले मिलन, कहिले बिछोड, कहिले हाँसो, कहिले रोदन, यस्तै नै छ यो क्रुसको जीवन, यस्तै नै छ यो क्रुसको जीवन।
नरुवा छोरी, सायद तिम्रो साथी अबिगेलले यस पृथ्वीमा क्षणिक आयु लिएर आएकी थिए होला। जे हुन थियो त्यो त भइ त हाल्यो। नरुवा छोरी अब।
हुन्छ आमा, तर अबिगेलले मलाई साँचो कुरा दिएको छ अनि साँचो मार्ग चिनाएको छ। अनि उसले भनेको छ मलाई, तिमीले जे कुरा पाएको छौ त्यो मलाई सम्झिनु।
हुन्छ छोरी, म पनि अब तिमीले पाएको प्रभु येशू मसीहलाई म पनि बुझ्छु नि।
हुन्छ आमा, के तपाईँ पनि मसँग चर्च जानुहुन्छ आमा?
जान्छु नि छोरी तिमीसँग।
हुन्छ आमा, त्यसो भए अबदेखि हामी चर्चसँगै जाउँ है आमा।
हुन्छ छोरी, म पनि जान्छु। मलाई पनि लैजाऊ ल तिम्रो चर्च।
हुन्छ आमा। अनि तपाईँ चर्च जानुभयो भने त्यहाँ अङ्कलहरू हुनुहुन्छ अनि उहाँले तपाईँलाई अझै राम्रोसँगले प्रभु येशू मसीहको बारेमा बताउनुहुनेछ।
ल छोरी, मलाई पनि तिम्रो चर्चको दासहरूसँग भेटाउन अनि म पनि प्रभु येशू मसीह को हुन् भनेर म पनि बुझ्न चाहन्छु। ल छोरी।
हुन्छ आमा।
तब आमा छोरी सङ्गतिमा सदैव जाने गर्छिन् अनि